हारालो अति चानो याङ सिपा चाहिँ बुवाची होला, भाइ भने सिपा भन्छौँ, दाइ हो भने बुवा भन्छौँ।
है। हजुर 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 हजुर
साह्रो चानो हो याङ है।
है
एकदमै हाम्रो हर्क दाइ मेयर जस्तो त अझै पनि चाहिन्छ, हामीले आवश्यकै छ।
हेर्छौँ हामी सबै।
है।
देखेको होइन, हामीले पनि काटेको
ओहो
तर अब अहिले
बेल्टीमारीको घोडामा है। तर
हजुर
धरानमा चाहिँ अब देखियो होइन, कति
अनि
हजुर
राम्रो भयो। हर्क साम्पाङले कति उन्नति गरेको तर।
27।
कति धेरै आउनुहुन्छ, तर कति आउनुहुन्छ त्यो मेरो फुर्सदै हुँदैन। आज पनि माथिदेखि नै आएको, माथिदेखि यो जुन टेङ्कीदेखि उतापट्टि बिरुवाहरू अलि ओइलिएछ क्या, अनि त्यसलाई चाहिँ पानी मात्रै लाउँदा बग्छ।
हजुर हजुर
अनि कुट्टे साथसाथै खनेर अनि त्यो पानी जमिने ठाउँ पठाउँदै थाप्दै ल्याउँदै त्यहाँसम्म ल्याइपुऱ्याएँ। अनि आज फेरि बाँकी रहेको थियो, फेरि त्यहाँदेखि त्यो जुन बाँस छ नि, बाँस एकदम राम्रो हुन्छ नि त, यहाँ दुई त कति राम्रो छ।
हजुर
अनि तस्बिर आफै बोल्छ भने चाहिँ यी ठाउँहरूले पहिलाको बगर अनि अहिलेको यो सुन्दर प्रकृतिले सजिएको खोला भएको छ होइन।
हजुर हजुर
यो हामीले भन्नुपर्दा पनि तपाईँहरूको क्यामेराले देश विदेशमा रहनुहुने सबैजनाले हेरिराख्नु भएको हुन्छ।
त्यो भन्छ।
म त जहिले पनि भन्छु, म त अहिले मात्रै होइन कि मेरो हर्क साम्पाङको काममा जुटेर मात्रै होइन, म पहिलादेखि नै गरियो भनेदेखि जे पनि हुन्छ भन्ने मान्छे, म एकदमै स्ट्रगल गर्ने मान्छे हो।
हो
हामीले मनभित्रबाट चाह्यो भनेदेखि जे पनि हुन्छ भाइ।
हो
एउटा ऐतिहासिक कामको निम्ति चाहिँ सोच्न सक्ने क्षमता भएको मान्छे मात्रै नलाग्दो रहेछ होइन, बालकदेखि वृद्धसम्म लाग्दो रहेछ भन्ने कुरो पनि एउटा स्पष्ट भयो।
हजुर
अनि अर्को कुरो, करोडौँ के अरे पे गरिरहँदा पनि तिनवटा ब्यान्डलाई, यस्तो चर्चित अहिलेको ब्यान्डहरूलाई एउटा स्टेजमा कसरी पनि गर्न सक्दैन क्या।
हजुर ओहो ओहो
तर त्यो हामीले गऱ्यौँ, कार्यक्रम त हामीले सबैजनाले गर्दै नै आएको यो एउटा ऐतिहासिक काम हो। सबैभन्दा गर्वको अनुभूति चाहिँ के भयो भने नि भाइ, 3 घन्टामा 25 लाख त्यो डोर सेल,
हजुर 3 घन्टामा ढोकामा
त्यो तिन घन्टामा ढोकामा चाहिँ 25,38,000 को टिकट सेल गर्नु भनेको त भाइ तपाईँ आफै पनि कल्पना गर्न सक्नुहुन्छ त।
25 लाख टिकट। हजुर
सबैभन्दा चासोको विषय चाहिँ नि त्यही भइराखिरहेको थियो क्या। तर भाइ मलाई कस्तो लाग्छ भने गरोस् क्या विरोध, हामीले विरोध गरेन भने यति धेरै कामहरू नि हुँदैन होला क्या। मान्छेले राम्रो काम गर्ने मान्छेको पिछा लाग्छ, त्यसको विरोध गर्छ र भित्र हृदयदेखि क्या चाहिँ सहयोग गर्ने मान्छेलाई झन् गर्नुपर्छ भन्ने भावना जागेर आउँदो रहेछ क्या, मैले देखेको कुरा चाहिँ होइन।
हजुर
त्यो एउटा पाटो भयो। अब यो चाहिँ मलाई चाहिँ अब भनौँ एउटा कुनै राजनीतिक दलको आडले नै यसरी गरेको होला भन्ने चाहिँ लाग्छ क्या। अब कसै न कसैको आड बिना चाहिँ मान्छेले यति धेरै यति राम्रो काम गर्ने मान्छेलाई एउटा धरानको विकास मात्रै नभएर एउटा धरानलाई संसारभरि चिनाउने, नेपालले चिनाउने काम पनि गर्नुभएको छ क्या। उहाँलाई चाहिँ कसरी हुन्छ लडाउन पाए हुन्थ्यो भन्ने चाहिँ दलहरूको छ नि त, व्यक्तिभन्दा पनि दलहरू लागेको छ नि त। तर दल लागिरहँदा पनि केही पनि भएन, त्यसले गर्दा चाहिँ अझै चाहिँ त्यहाँभित्र चाहिँ थुप्रै धमिराहरू चाहिँ लागेका होलान् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
ओहो। नमस्कार, NTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो धरानको अत्यन्त लोकप्रिय र अत्यन्त चर्चित स्थल आराधरान पार्क, श्रम संस्कृति पार्कभित्रको यो सुन्दर आराधरान क्षेत्र। र यतिखेर घुम्न आउनेहरू उस्तै हुन्छ, बिहिबार, शनिबार, केही बार नभनौँ हरेक बार चाहिँ निकैजना घुम्न आउने गर्नुहुन्छ। देश विदेशबाट यहाँले हामीलाई हाम्रो च्यानलबाट देख्नुहुन्छ, यहाँहरूले माया गरेर यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ, अत्यन्तै हामीलाई नै खुसी लाग्छ है। र यो क्रममा चाहिँ म आज आराधरानतिर गइरहेको छु, जुन चाहिँ आराधरानको पछिल्लो अवस्था र त्यहाँ मलाई लागिरहेको छ हाम्रो शिव नाना पनि त्यहाँ पानी लगाइरहनु भएको छ, म त्यतातिर लिएर जाँदैछु। र श्रम संस्कृति पार्क क्षेत्रको पहिलो ढुङ्गे गमला यही हो दर्शक महानुभाव। अहिलेको र पहिला कति फरक छ भन्ने कुरा यहाँले थाहा पाइहाल्नु भएको छ। र अब यतातिर म झरिरहेको छु, म आराधनातर्फ झरिरहेको छु अहिले। यहाँ जति पनि बनेका छन्, जति पनि रहेका छन् यी सामान सबै तपाईँको चाहिँ दाताहरूको साथबाट र श्रमदानबाट बनेका हुन्। र यो यतिखेर चाहिँ यो चिन्डोको धारा चाहिँ अलिकति सानो सानो झरिरहेको रहेछ
श्रमदानमा त जो पनि आउनु पाइहाल्यो नि, अनि कहाँ लाउरेले बनाएको लाउरे मात्रै आउनु
नानी चाका खाने आइज, कस्तो चानो याङ चावा साह्रै चानो।
है है। ओहो ल यसरी चाहिँ उहाँले चाहिँ यहाँको
है,
है यसरी उहाँहरू चाहिँ राम्रो लाग्यो दिदी
एकदमै हाम्रो
राम्रै
वाबु।
कति खानु याङ सिपा चाहिँ
हजुर, अह ल। अनि पानी चाहिँ किन सानो झरो टार्छन् है? लु त
होइन, पानी अलिकति ठुलो हुन्छ यहाँ छैन।
लु त लु। या हजुर, अब आउँछ। उहाँहरू यो कस्तो लाग्यो बोजू यो?
राम्रो लाग्यो है, राम्रो।
है, यो त मुन्दुममा हुन्छ नि होइन वाबु?
हुन्छ हाम्रो त बाबु भन्छौँ।
के भन्नुपर्छ? वाबु भन्नुहुन्छ है?
बाबु
वा बुक्दाका वा ओ धारालो अति चानो याङ
दुइनका
है,
सिपा चाहिँ हो। बुवाची होला, भाइ भने सिपा भन्छौँ, दाइ हो भने बुवा भन्छौँ।
हजुर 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 हजुर
बुवा
साह्रो चानो हो चा याङ है।
है, त्यस्तो मिठो भनेपछि तपाईँको नाम भन्नुहोस् न,
भनेको अति मिठो। मेरो मनकुमारी साम्पाङ हो।
कहाँबाट आउनुभयो?
अहिले आएको त हामी झापाबाटै हो।
ओ म झापाबाट, त्यति टाढाबाट आउनुभयो, कसरी आज यहाँ आइपुग्नु भयो?
हजुर, हामी हाम्रो हर्क दाईको यहाँनिर यसो पार्कमा यसरी घुम्नु।
तपाईँ पनि साम्पाङ, उहाँ पनि साम्पाङ।
हजुर, हाम्रो माइती नै हो,
सामसाङ हो हाम्रो एकदम सामसाङ।
हजुर
हाम्रो दाजु हो हर्क साम्पाङ भनेको। हामी पनि साम्पाङै हो, हामी राणा साम्पाङ।
हजुर हजुर,
हर्क दाईको चाहिँ साम्पाङ त हो, तर
उहाँ सायद मैले सुनेको उहाँ पनि राणा साम्पाङ नै हुनु होला।
खै सुनिए राणा साम्पाङ रहेछ।
राणा साम्पाङै त्यही होला।
हजुर
तर हाम्रो भेट चाहिँ भएको छैन, देख्नु चाहिँ अब काम गरिराखेको देख्छौँ
ए भेट भएको छुइनँ।
हजुर, झापाको कुन ठाउँबाट?
हामी। झापा
ल
लखनपुर 7 गाउँ।
त्यहाँबाट पनि धरानको अभियान हेर्नुहुन्छ है?
हजुर, एकदमै
हाम्रो मेयरले काम गरेको हेर्नुहुन्छ
सबै हेर्छौँ हामी, सबै सबै।
हाम्रो हर्क दाई मेयर जस्तो त अझै पनि चाहिन्छ, हामीलाई आवश्यकै छ।
है?
हजुर,
कतिको काम गर्नुभएको देख्नुहुन्छ
कति देख्यौँ देख्यौँ,
आमामामा जोड रात नभने दिन नभने भोको नभने तिर्खा नभने गरिराख्नु भएको छ, खटिराख्नु भएको छ।
पाइपहरू बोकेको
हजुर,
है?
सबै सबै
अनि
अह
देख्यो, हेर्छौँ त हामीहरू।
एकदमै कति धर्म गर्नुभएको छ, पानी खुवाइराख्नु भएको छ।
अनि
पानी खानु नपाएर चराचुरुङ्गीहरू पनि कस्तो तिर्खाले भोकोले मरिन्छ अरे।
सब
अरू खाए पनि पानी नखाँदा कस्तो हुन्छ?
अह
पानी अरू नखाए पानी एक थोपो खाँदाखेरि एकदम प्राण बाँच्छ।
राम्रो है, राम्रो, साह्रै राम्रो।
है,
यति धर्म गरेको छ हाम्रो दाइले।
अह
तर गर्ने मान्छेलाई जसै पाउँदैन।
जस्दैन
पाउँदैन, विरोध हुन्छ है।
हजुर, गर्ने मान्छेलाई जसै कहिले पाउँदो रहेन रहेछ।
अब्जस पाइन्छ, भन
कतिले के भनिरहेछ,
हजुर,
हुन्छ।
राम्रो काम गर्ने मान्छेले राम्रो भनाइ कहिले पनि पाउँदैन।
अह
किन हो कोनि त्यो अब।
आज तपाईँहरूले यो ठाउँ राम्रो छ भनेर नै सुनेर आउनु भयो कि
हो
हजुर, एकदम राम्रो।
कस्तो रहेछ त?
अब यस्तो खोला बाढी बग्ने ठाउँमा घरै घर बनाइराख्नु भएको छ, यस्तो बस्ने ठाउँ।
यस्तो राम्रो। हजुर हजुर
अनि अब पानी तिर्खा लागेर आएको थियौँ, पानी खायौँ, कस्तो शीतल भयो तिर्खा, भोको पनि मेट्यो।
हजुर,
भोक लागिरहेको थियो, भोकै हरायो यहाँ पानी खाँदा त।
है, वाबुको पानी त्यो पनि होइन?
हजुर, वाबुको पानी एकदम मिठो रसिलो, एकदम सङ्लो, कति राम्रो।
हजुर हजुर
अनि साह्रै खुसी लाग्यो, रमाइलो लाग्यो। हाम्रो हर्क दाईको अझै पनि यस्तै यस्तै गर्दै जाओस् होइन।
हजुर
र अब अझै पनि अब पछि भेटेरै पनि बात गर्नु पाऊँ हाम्रो दाईलाई।
हजुर,
अहिले भनेको एकदम कामको व्यस्तमै होला होइन।
हुनुहुन्छ हो।
हजुर, ल ल,
भनेपछि उहाँको पाइप तानेको, ढुङ्गा बोकेको सबै हेर्नुहुन्छ है?
हेर्छौँ नि। हजुर,
उहाँलाई विरोध गरेको पनि देख्नुहुन्छ। भनेपछि जस धरान राम्रै भएर रहेछ नि त।
कस्तो छ अब, एकदमै राम्रो हाम्रो दाइले।
कतिजना आउनु भएको छ तपाईँहरू?
हामी यहाँ 4-5 जना आएको छौँ।
अब फेरि लखनपुर फर्किने है?
हजुर
ल हस्, धन्यवाद दिदी है त।
हजुर, ल ल, यति भन्दै अब दाजुलाई, दाजु हो कि तपाईँ पनि भदैने पर्नुहुन्छ होला?
हस् ल, धन्यवाद है त। उहाँ दिदीहरू झापा लखनपुरबाट आउनु भएको रहेछ। केही पर्नुहुन्छ होला, परिन्छ होला।
तपाईँको चाहिँ के पार्छ हो त?
यता आमाहरू आउनु भएको छ है। आरा धरान पनि देख्नुभयो आमा?
देखिँ है, देखिँ, एकदम राम्रो लाग्यो, कति राम्रो। बाबुको पानी खानु पाइयो,
आरा धरानमा हेर्नुहोस् त, आरा काट्दै गरेको पहिला पहिला त्यस्तो थिएन नि होइन?
साह्रै राम्रो। हजुर। अन्त धराने आरा भन्छ नि यसलाई।
हजुर,
धराने आरा भन्छ। आरा काटिराख्नु भएको रहेछ, कति राम्रो।
हामीले पनि उहिले यस्तो यो आरा काटेको
हामीले त देखेको
यस्तोमा देख्नु भएको थियो।
देखेको होइन, हामीले पनि काटेको
तर अब
ओहो,
बेल्टीमारीको घोडामा है। तर
अहिले धरानमा चाहिँ अब
हजुर
अनि
देखियो होइन, कति राम्रो भयो।
हजुर,
हर्क साम्पाङले कति उन्नति गरेको, तर के गर्नु यस्तै होइन।
27, 27, 28 सालतिर हो।
धेरै राम्रो है।
राम्रो, एकदम राम्रो बनाउनु भएछ।
हजुर
हामीहरू त हेर्छौँ, पाइप बनाएको हेर्छौँ, ढुङ्गा बोकेको हेर्छौँ, त्यो चाउवाहरू नुहाउँदै गरेको हेर्छौँ, चाउवामा पौडी खेल्छ होइन।
हजुर,
अब लिम्बू भाषाबाट पानीले चोवा नै भन्छ,
हो हो,
नै भन्छ,
हामी राईले चावा भन्छौँ।
हजुर,
चाउवा भन्छौँ।
चोवा रुखमा साह्रै गुजार्नु।
तर यहाँदेखि राम्रो त अब अझै राम्रो बनाउनु गर्दैछ होला होइन, बनाउनु हुँदो रहेछ।
त्यसो भन्नुहुन्छ होइन? हजुर, तपाईँलाई त्यो लिम्बू भाषा पनि आउँदो रहेछ।
आउँछ अलिअलि।
उहिले साथीहरू थियो, साथीहरूसँग यसरी गोठाला घाँस दाउरा गर्दाखेरि देउडा
हजुर हजुर,
अब वारिपट्टि हुन्छ नि त सुब्बाको र हाम्रो राईमा,
चौडानी बुढापाटी आउनु।
है,
वारिपट्टि राई वारिपट्टि सुब्बाहरू होइन।
हजुर हजुर हजुर,
अनि सबै चरीबरी अहिले पो मिर्ची पठाइयो त होइन, पहिला पहिला त एकदम
है। जस हर्क साम्पाङले धेरै राम्रो गर्नु। हेर्नु त, यो यत्रो ठुलो रुख काटेर कुर्सी बनाउनु भएको छ
धेरै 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 कस्तो कस्तो बनाउनु भयो।
अनि यो कुन रुखको होला, त्यो रुख चाहिँ छ्यान छैन।
अनि
सल्लाहको भन्दा सल्लाह पनि होइन, सखुवा भन्दा सखुवा पनि होइन, सिमन्ती भन्दा सिमन्ती पनि होइन।
होइन है, यो त होइन तल अन्त
अब कुन रुखको चाहिँ यस्तो बनाएर राख्नु भएको छ हाम्रो दाइले, दाइलाई नै भेटेर सोध्नु पर्यो है भाइ।
है। हस् हस्, धन्यवाद दिदी है त। ल हस् हस्। दर्शक महानुभाव, यतिखेर चाहिँ म आरा धरानमा घुम्न आउनेहरूसँग मैले कुराकानी गरेँ। उहाँहरूको यो भनाइ साँच्चै झापाको लखनपुरबाट आउनु भएको छ यो क्षेत्रमा जुन देखेर र मेयर हर्क साम्पाङको अभियानको बारेमा पनि केही गजबले कुराकानी गर्नुभयो उहाँहरूले। जस रमाइलो लाग्यो उहाँहरूसँग कुराकानी गर्दा। र यो क्रममा चाहिँ सोलो दुधकुण्ड यो पोखरी, यहाँ चाहिँ अहिले नयाँ माछा पनि हालिएको छ अरे आज।
होइन
ओहो, नमस्ते दिदी, नमस्ते। आज गीता दिदी पनि पुरा हेर्दै हुनुहुन्छ दिदी,
आज ऊ दिदीले पालो दिनुभयो नि मलाई।
पालो दिनुभयो। माछा त के हो दिदी अनि
माछा फेरि लगाइन्।
लगाइयो है, तर अलिक पानी यो पोखरीमा सुक्दो रहेछ,
हजुर खै किन हौ यो ढलाइ गरेको, यो ढलाइ गरेको हो नि त खास त होइन, नसुक्नु पर्ने
पानी अडिँदैन रहेछ क्या। हो,
है।
अब फेरि एकचोटि ढलाइ गर्नुपर्छ नि मात्रै हुन्छ।
अस्ति
अनि पानी सुक्यो भने झन् माछा मर्छ नि त।
मऱ्यो
गीता दिदी, यहाँ आरा धरान एसडिएस रक गार्डन नजिक हुनुहुन्छ अहिले चाहिँ कस्तो अनुभूति हुन्छ? मान्छेहरू आएको देखिरहनुहुन्छ, हिजो जङ्गलतिर माथि अलिक माथि नै हुनुहुन्थ्यो है, कस्तो महसुस हुन्छ दिदी अहिले?
मान्छे त कति धेरै आउनुहुन्छ, तर कति आउनुहुन्छ त्यो मेरो फुर्सदै हुँदैन। आज पनि माथिदेखि नै आएको, माथिदेखि यो जुन टेङ्कीदेखि उतापट्टि बिरुवाहरू अलि ओइलिएछ क्या, अनि त्यसलाई चाहिँ पानी मात्रै लाउँदा बग्छ, अनि कुट्टे साथसाथै खनेर अनि त्यो पानी जमिने ठाउँ बनाउँदै थाप्दै ल्याउँदै त्यहाँसम्म ल्याइपुऱ्याएँ।
हजुर हजुर
अनि आज फेरि बाँकी रहेको थियो, फेरि त्यहाँदेखि त्यो जुन बाँस छ नि, बाँस एकदम राम्रो हुन्छ नि त, यहाँ दुई त कति राम्रो छ, त्यसले स्याहार नपुगेर त्यो बाँसहरूलाई पनि यति मजाको बनाउनु भनेर माथिदेखि नै माटो लाउँदै झप्प भिजाउँदै भिजाउँदै यहाँ आइपुगेर ठिक्क शिवनाना आउनुभयो र म लाउँछु भन्नु, अनि खाजा खाएँ।
हजुर। आज दिदीले, शिवा दिदीले पुरा तपाईँलाई पालो दिनुभयो है
हजुर हजुर, अनि खाजा खानु गएँ, नत्र भने त है घरमै।
है है। हस् दिदी, धन्यवाद दिदी।
हुन्छ हस् भाइ।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो शिव दिदी, शिव वान्तवा दिदी हुनुहुन्छ, अन्यायको विरुद्ध शिव नाना फेसबुकमा। दिदी नमस्कार।
नमस्ते सेवाहरू।
दिदी, दमकल जत्तिकै हो, आम्मामा के हो यस्तो?
हजुर, आज त म एकदम फ्रेस भइराखिरहेको छु क्या।
अब भोलि श्रमदान,
हजुर
भोलि झन् भव्य श्रमदान हुँदैछ।
हजुर,
दिदी आज यसरी पानी भिजाउँदै हुनुहुन्छ। दिदी आज यो ठाउँमा आउनुभयो, हिजो कस्तो थियो, आज कति फरक भएको छ नि दिदी होइन?
अब त्यो त मैले भन्नुभन्दा पनि तपाईँहरूको क्यामेराले बताउँछ, क्यामेराले बताउँछ होइन।
बताउँछ। हजुर
अनि तस्बिर आफै बोल्छ भने चाहिँ यी ठाउँहरूले पहिलाको बगर अनि अहिलेको यो सुन्दर प्रकृतिले सजिएको खोला भएको छ होइन।
हजुर हजुर,
यो हामीले भन्नुपर्दा पनि तपाईँहरूको क्यामेराले देश विदेशमा रहनुहुने सबैजनाले हेरिराख्नु भएको हुन्छ।
त्यो भन्छ।
त्यही कारणले गर्दा अहिले चाहिँ विदेशबाट आफ्नो घर आइसकेपछि पहिला भेरिटार फ्रेस हुनका लागि जान्थे, अहिले चाहिँ मेरो हर्क साम्पाङको अभियानबाट बनेका ती पार्कहरू चाहिँ खोला खोल्सीहरू कस्तो भयो होला, कस्तो चाहिँ रहेछ भनेर चाहिँ अहिलेको चाहिँ घुम्ने सहर चाहिँ यहाँ श्रम संस्कृति पार्क भएको छ होइन।
हजुर हेर्न आउनेहरूको। हजुर
हेर्न आउनेको घुइँचो अलिकति तपाईँ ढिलो आउनुभयो, अघि यहाँनिर खचाखच थियो, फोटो खिच्नेको यहाँनिर पालो यहाँनिर आएको थिएन के, त्यस्तो भिडभाड थियो।
हजुर है, ओहो
र म चाहिँ प्राय गरेर एउटा फुल प्रेमी भएको कारणले गर्दाखेरि मैले पनि यहाँ थुप्रै फुलहरू रोपेको छु।
हजुर हजुर।
ती फुलहरूले सायद मलाई किन आएनन् पर्खिरहेको होला भन्ने पनि लाग्छ क्या। आफूले रोपिसकेपछि त्यसको जगेर्ना गरिएन भने हामीलाई पाप लाग्छ होइन, मान्छे जस्तै हो।
दिदी, यो अभियानमा अब लगभग लगभग यो 2.5 वर्षको दौरानमा धरानमा धेरै परिवर्तनहरू देखिएका छन् है।
अनि हजुर
जस्तै यही क्षेत्रमा कुरा गर्दा पनि हाम्रो क्यामेरा बोल्छ, तपाईँले अघि भनिहाल्नुभयो हिजो यो एउटा सिमसाग खेती आज सयौँ मानिसहरू घुम्न आउने ठाउँ बनेको छ होइन।
हजुर, त्यो सिमसागको खेती पनि कहाँ सबै ठाउँमा थियो त?
ओहो हो, अलिक सजिलो छ होइन।
जहाँ मलिलो छ, जहाँ अलिकति जहाँ मलिलो, जहाँ सजिलो, अनि त्यहाँ जहाँ चाहिँ कि माटो छ ती ठाउँमा मात्रै थियो क्या।
हजुर
यो ठाउँहरूमा म प्राय गरेर म वक मेरो गर्ने ठाउँ थियो है।
हजुर,
त्यहाँ चाहिँ यहाँ चाहिँ ठाउँ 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 ठाउँमा मात्रै हुन्थ्यो क्या।
हो हो हो।
यो कहाँ सबै त यसरी हामीले फुल रोपेर फुलाए जस्तो थियो र थिएन नि त होइन।
आज गर्दा त हुँदो रहेछ नि दिदी है।
त्यतिखेर पनि म त जहिले पनि भन्छु, म त अहिले मात्रै होइन कि मेरो हर्क साम्पाङको काममा जुटेर मात्रै होइन, म पहिलादेखि नै गरियो भनेदेखि जे पनि हुन्छ भन्ने मान्छे, म एकदमै स्ट्रगल गर्ने मान्छे हो।
हो
हामीले मनभित्रबाट चाह्यो भनेदेखि जे पनि हुन्छ भाइ, म चाहिँ त्यसरी भन्छु म चाहिँ।
हो। दिदी, अब एउटा चाहिँ दिदीसँग एउटा धरानको राजनीतिक वृत्तको अनुभव छ, धरानको हरेक सामाजिक कुरा, धरानको राजनीतिक कुरासँग जानकार हुनुहुन्छ।
हजुर
दिदी, यो पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङको अभियानले एउटा राम्रो प्रभाव परेको छ, राम्रो काम पनि भएको छ, र यसलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ यसलाई अर्कै तरिकाले विश्लेषण व्याख्या गर्नेहरू पनि छन् नि दिदी, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। अब फरक किसिमले काम गर्नु भएको छ, व्यक्ति फरक हुनुहुन्छ होइन।
हजुर
राजनीति गर्ने व्यक्तिको सोच र स्वतन्त्रवादीको सोच धेरै फरक हुँदो रहेछ भन्ने कुरो पनि म चाहिँ मैले बुझेको छु र देख्दैछु पनि होइन।
हजुर हजुर,
र मान्छेको सोच र दिमाग फरक भइसकिसकेपछि त्यो विकासको क्रम पनि छुट्टै नै हुन्छ, सोचाइको क्रम पनि छुट्टै हुन्छ। त्यसले गर्दाखेरि हाम्रा राजनीतिक दलहरू आखिर अहिलेसम्म त एउटा धरान भनेको साँच्चै भन्यो भनेदेखि एउटा कम्युनिस्टहरूको सहर हो भनेर भन्न चाहन्छु क्या म चाहिँ होइन।
हो,
एउटा चाहिँ अब तिलक राईले चाहिँ जित्यो, काङ्ग्रेसले जित्यो, बाजी मार्नुभयो होइन।
बाजी मार्नुभयो।
त्यसै गरेर के अरे सोच्दा नसोच्दै त्यसको बाजी सबैभन्दा ठुलो बाजी मार्ने हर्क साम्पाङ हुनुभयो होइन।
हो हो हो
उहाँ आइसकिसकेपछि धरानमा धेरै विकास भयो नि त। आफूले विकास गर्न नसकेको कामहरू, दलका व्यक्तिहरूले गर्न नसकेका कामहरू स्वतन्त्र व्यक्तिले गरेपछि त त्यहाँ त भाइ विरोध त त्यसै पनि भइ नै हाल्छ नि।
है।
म चाहिँ त्यसरी भन्छु क्या होइन।
दिदी, यो अब अर्को कुरा चाहिँ यो पछिल्लो समय जुन चाहिँ सुम्निमा पारुङ साँझको भर्खरै आय व्यय सार्वजनिक भयो होइन, करोडौँ पैसा उठ्न सफल भयो।
हजुर हजुर,
अहिलेसम्म धरानको रेकर्डमा हेर्ने हो भने है, कुनै पनि साङ्गीतिक कार्यक्रम त्यस्तो कार्यक्रम गरेर चाहिँ करोडौँ पैसा सङ्कलन हुन सक्थ्यो दिदी?
यो त म सबैभन्दा म के भन्न चाहन्छु भने नि, एउटा ऐतिहासिक कामको निम्ति चाहिँ सोच्न सक्ने क्षमता भएको मान्छे मात्रै नलाग्दो रहेछ होइन, बालकदेखि वृद्धसम्म लाग्दो रहेछ भन्ने कुरो पनि एउटा स्पष्ट भयो।
हजुर
अनि अर्को कुरो करोडौँ के अरे पे गरिरहँदा पनि तिनवटा ब्यान्डलाई, यस्तो चर्चित अहिलेको ब्यान्डहरूलाई एउटा स्टेजमा कसरी पनि गर्न सक्दैन क्या।
हजुर, ओहो ओहो,
तर त्यो हामीले गऱ्यौँ, कार्यक्रम त हामीले सबैजनाले गर्दै नै आएको यो एउटा ऐतिहासिक काम हो। सबैभन्दा गर्वको अनुभूति चाहिँ के भयो भने नि भाइ, 3 घन्टामा 25 लाख त्यो डोर सेल,
हजुर, 3 घन्टामा ढोकामा
त्यो 3 घन्टामा ढोकामा चाहिँ 25,38,000 को टिकट सेल गर्नु भनेको त भाइ तपाईँ आफै पनि कल्पना गर्न सक्नुहुन्छ त।
25 लाख टिकट। हजुर,
सबैभन्दा चासोको विषय चाहिँ नि त्यही भइराखिरहेको थियो क्या। अब किनभने हामीले घन्टाघरमा हामीले सधैँ सधैँ त हामीले यति भयो त्यति भयो भने हामीले भनेनौँ नि त।
ओहो
अनि किनभने हामीले त हाम्रो असोज 15को कार्यक्रम थियो। असोज 15को कार्यक्रम भइसकिसकेपछि त घरि न घरि मान्छेलाई चाहिँ माग्न बसेको भन्ने पनि मान्छेको कतिपयको सोच थियो होइन।
ओहो ओहो,
त्यो कारणले गर्दा पनि हामी चाहिँ असोज 15को कार्यक्रममा जति हामी लागेनौँ होइन।
हजुर हजुर,
तर जोन चामलिङ जोडिसकेपछि चाहिँ त्यहाँ आफै सबै जोडियो क्या।
ओहो
हामीले प्रचार प्रसार गर्नुभन्दा जोन चामलिङ थपिसकेपछि त्यहाँ माहौल छुट्टै बन्यो होइन।
हजुर
र त्यो दिनको माहौल हेर्दाखेरि म वास्तवमा सङ्गीत मन नपराउने मान्छे मान्छे नै हुँदैन भनेर भनिन्छ है।
हजुर
म सङ्गीत मन नपराउने मान्छे नि यो सुम्निमा र पारुहाङ प्रतिमा र साथै मेयर हर्क साम्पाङको अभियानमा आउनुहोस् आउनुहोस्, म तपाईँलाई जोगाउँछु। अभियानमा जोडिसकेपछि साँच्चै सङ्गीतप्रतिको मोह मेरो पनि बढेर गयो क्या। त्यो दिन त हिजो हाम्रो मेयर हर्क साम्पाङले भन्नुभयो नि, यसरी स्ट्याचु जस्तो भएर चाहिँ हामीले कार्यक्रम हेर्छ, साँच्चै त्यस्तै थियो त, हलचल गर्ने ठाउँ थिएन होइन।
है थिएन।
सायद चाहिँ कि अब त्यहाँ ठाउँ थियो र टिकट थियो भनेदेखि अझै पनि एक गुणा मान्छे बढ्थ्यो।
बाहिर कति थियो हेर्नुहोस् त,
मान्छे कति थियो मैले सुनेको कि गणेशमान चोकदेखि खचाखच थियो अरे उतापट्टिको लाइनमा,
गणेशमान चोक मासतिर चाहिँ जानकी चोक।
जानकी चोक, अनि यता बिचको लाइन विकास टोल, विकास टोलको पनि त्यहाँदेखि तल्लो चोक मेरो घरदेखि अति माथिको त्यहाँदेखि नै लस्कर थियो भनेर भन्दाखेरि चाहिँ भाइ छक्क पऱ्यो क्या। म एकछिन छोरीलाई खोज्न गएर निस्केको थिएँ, तर सास फेर्न नसक्ने ठाउँ भएपछि चाहिँ जेसुकै होस् भनेर म चाहिँ फर्केर आएँ होइन।
हजुर, यो एउटा कस्तो भने दिदी, यति राम्रो कार्यक्रम एउटा भयो, एउटा साङ्गीतिक एउटा कन्सर्ट भनौँ न होइन, कन्सर्टबाट अहिले यत्रो पैसा उठ्नु भनेको त अचम्म हो नि त होइन?
अब हजुर लाइभ कन्सर्ट अचम्मै हो नि त होइन।
होइन? हजुर।
मान्छेले 14 लाख खर्च भयो भनेर भन्दा चाहिँ त्यत्रो खर्च हुन्छ भनेर मान्छेले हामी पनि सोचिन्छ, तर शीर्षक वाइज हेर्दै जाँदाखेरि अझै कम हो भन्ने लाग्यो क्या होइन त।
ओहो ओहो, नभए त्यो कलाकारहरूलाई दिनु परेको भए
ल वास्तवमा तर यसलाई कलाकारहरूलाई दिन परेको भएदेखि होइन, र 25 लाख अब डोर सेल नै 25 लाख भइसकिसकेपछि यसबाट त सबैमा लोभ र पाप त भइ नै हाल्छ होइन।
कति हुन्थ्यो? ओहो
अब पाप नभए पनि लोभ त हुन्छ नै मान्छेलाई होइन।
हो।
त्यत्रो हुँदाखेरि अझै हामीलाई चाहिँ यति चाहिँ हुनुपर्छ भनेर साँच्चै त्यस्तो खालको मान्छे हो भने त कलाकारहरू थियो भने पे गरेर थियो भनेदेखि सायद माग्न सक्थ्यो भन्ने मलाई लाग्छ क्या।
अर्को कुरा नि दिदी, अब यो एउटा कन्सर्ट भनेको, यो साङ्गीतिक कार्यक्रम भनेको मनोरञ्जन गर्ने उद्देश्यले थिएन, एउटा किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको सहयोगार्थ हो होइन।
थिएन थिएन तर प्रतिमा निर्माणको सहकार्थ हजुर
संसारभरिबाट कन्सर्ट नहेरेर पनि टिकट काटेर सहयोग गर्नुभयो, तर यहाँ कता कता यतैतिर चाहिँ आलोचना भयो, यतैतिर विरोधहरू भए।
आलोचना भन्छ, विरोध भयो। तर भाइ मलाई कस्तो लाग्छ भने गरोस् क्या विरोध। हामीले विरोध गरेन भने यति धेरै कामहरू नि हुँदैन होला क्या। मान्छेले राम्रो काम गर्ने मान्छेको पिछा लाग्छ, त्यसको विरोध गर्छ र भित्र हृदयदेखि क्या चाहिँ सहयोग गर्ने मान्छेलाई झन् गर्नुपर्छ भन्ने भावना जागेर आउँदो रहेछ क्या, मैले देखेको कुरा चाहिँ होइन।
हजुर,
त्यो एउटा पाटो भयो। अब अर्को पाटो त आफूले गर्न नसकेपछि त विरोध त गर्नै पर्यो होइन। र विरोध गर्दाखेरि चाहिँ कसको इज्जत चाहिँ कहाँसम्म रहन्छ भन्ने कुरो चाहिँ किन बुझ्दैन क्या मान्छेले, मलाई चाहिँ त्यो लाग्छ क्या।
हो हो हो
त्यो मलाई चाहिँ त्यो लाग्छ। आखिर त विरोध गर्ने आफ्नै घरका मान्छे पनि हुन्छन्, आफ्नै पार्टीका पनि हुन्छन्, पार्टीका आफ्नै व्यक्तिहरूलाई चाहिँ कि पिछा लाउने काम पनि हुन्छ। त्यसो त हर्क साम्पाङ भनेको एउटा न त कुनै पार्टीको मान्छे, एउटा स्वतन्त्रको मान्छेलाई लडाउनको निम्ति सबै 10 दल खनिँदा पनि केही पनि भएन त, एउटा टुप्पी पनि हल्लिएन त होइन भन्ने मलाई चाहिँ लाग्छ क्या होइन।
है, हो हो। अब यदि यो एउटा माहौल जुन तरिकाले बनिरहेको यो माहौल छ, यो माहौललाई बिथोल्नका लागि थुप्रै प्रयासहरू भएका हुन् त, बिथोल्ने प्रयास भएका हुन् त,
हजुर हजुर हजुर। अब बिथोल्ने भएका हुन् त होइन, भइ पनि राखेको छ नि अहिले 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 पनि के अरे भइराखिरहेछ नि।
भइरहेको छ अहिले पनि। जस्तै
अब जस्तै चाहिँ कि अहिले होइन मिडियाकर्मी भनेको राष्ट्रको चौथो अङ्ग हो होइन।
हजुर हजुर,
अब उहाँले चाहिँ विरोध गरिराख्नु भएको छ होइन।
ए हजुर,
अब हामीले ढाँट्ने कुरा आउँदैन, अब सामाजिक सञ्जालमा हरेक कुरा आइराखिराखेको छ होइन। तर यो चाहिँ मलाई चाहिँ लाग्छ होइन, त्यसो चाहिँ नगर्नु हुनको निम्ति पनि आग्रह गर्दछु न।
जस्तै अहिलेको यो पछिल्लो यो मिडियाकर्मीसँगको जोड्नुभयो दिदी, यो चाहिँ तपाईँ के भन्नुहुन्छ यसलाई?
हजुर। अब यो चाहिँ मलाई चाहिँ अब भनौँ एउटा कुनै राजनीतिक दलको आडले नै यसरी गरेको होला भन्ने चाहिँ लाग्छ क्या। अब कसै न कसैको आड बिना चाहिँ मान्छेले यति धेरै यति राम्रो काम गर्ने मान्छेलाई एउटा धरानको विकास मात्रै नभएर एउटा धरानलाई संसारभरि चिनाउने, नेपालले चिनाउने काम पनि गर्नुभएको छ क्या। उहाँलाई चाहिँ कसरी हुन्छ लडाउन पाए हुन्थ्यो भन्ने चाहिँ दलहरूको छ नि त, व्यक्तिभन्दा पनि दलहरू लागेको छ नि त। तर दल लागिरहँदा पनि केही पनि भएन, त्यसले गर्दा चाहिँ अझै चाहिँ त्यहाँभित्र चाहिँ थुप्रै धमिराहरू चाहिँ लागेका होलान् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन।
ओहो दिदी, यो अत्यन्त महत्त्वपूर्ण र गम्भीर कुरा उठाउनुभयो यहाँले।
हजुर
मेयरहरूका साम्पाङको निरन्तर विरोध र आलोचनाहरू सधैँ चलिरहन्छ र अब आज
चलिरहन्छ त्यो त 84सम्म चलिरहन्छ, चलि नै रहन्छ।
है
एउटा सकिन्छ अर्को ल्याउन पाए हुन्थ्यो, किन भन्दाखेरि त्यसको त होइन एउटा कसैले केही गर्नु सकेको छ त, विरोध सिवाय अरू केही गर्नु सकेको छ त, सकेको छैन नि त होइन।
हजुर हो
यो विरोध त 84सम्म चलि नै रहन्छ। तर जतिसुकै विरोध गरे पनि हाम्रा कामहरू कुनै उसमा चाहिँ कि बाधा र अडचनहरू आउने छैनन् होइन। र सत्य बाटोमा हिँड्ने मान्छेलाई नि जतिसुकै आरोप लागे पनि सत्यको जित हुन्छै हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ।
अब दिदी यो कुरा छोडेर अब आज हामी शुक्रबार नभनौँ, मेयर साहबले भन्नुहुन्छ आज सुधारबार, भोलि श्रमबार, के तयारी हुँदैछ दिदी तपाईँको?
हजुर, सुधार बार। हजुर, अब भोलि चाहिँ मेरो चाहिँ अब हामी यस्तो छ, भोलिको तयार त हाम्रो कमला दिदी खाना व्यवस्थापन समितिको सहसंयोजक कमला दिदी हुनुहुन्छ, उहाँको मार्फतबाट चाहिँ भोलि चाहिँ श्रमदाता मैले भन्नुपर्ने कुरा खानाको कुरा गर्दाखेरि म अत्यन्त सबभन्दा दुखी हुन्छु क्या।
ए भोलि कमला दिदी हुनुहुन्छ। हजुर।
मान्छेले खानाको बारेमा विरोध गर्दाखेरि चाहिँ ए बाबा होइन, मेयर हर्क साम्पाङलाई कसैलाई चाहिँ जबरजस्ती श्रमदातालाई बोलाएर पाइप तान्नु आइज, ढुङ्गा बोक्नु आइज, होइन फुल रोप्नु आइज, फुल रोप्नु आइज भनेर चाहिँ कि कसैले भनेको र आफ्नो स्वतःस्फूर्तले चाहिँ के अरे आउनु भएर काम गर्नुहुन्छ।
नह हिँड्छस् कि हिँड्दैनस् होइन? हजुर। हो,
काम गर्ने मान्छेलाई चाहिँ भोकै राख्नुहुन्न भनेर चाहिँ देश विदेशमा रहेर आफ्नो रहेर आफूले नखाई नखाई आफ्नो चाहिँ साइज चाहिँ कि आफ्नो हरेक चाहिँ इच्छा र चाहनालाई चाहिँ कि अब अलिकति कम गरेर भए पनि उहाँले चाहिँ स्वतःस्फूर्त खानाको निम्ति सहयोग गरिराख्ने व्यक्तिहरूले पैसा पठाउनु भएर श्रमदाताहरूलाई खुवाउनुहोस् है भनेर पैसा पठाएर खुवाएको कुरोमा नि विरोध गर्दा सबैभन्दा मलाई रिस उठ्छ क्या त्यहाँ चाहिँ नि आलोचना गर्ने त।
आलोचना होइन?
र आलोचना हुँदा हुँदै भोलि चाहिँ डल्लै सुँगुर चाहिँ दिँदै हुनुहुन्छ क्या।
ल
धरान 17 निवासी, उहाँको नाम चाहिँ एक्चुअली मलाई थाहा भएन, भोलि चाहिँ कमला दिदीले चाहिँ त्यो बारेमा चाहिँ भन्नुहुनेछ।
हजुर।
भोलि चाहिँ डल्लै सुँगुर र हाम्रो धरान 17 निवासी मनका धनी श्रमदाताहरूको निम्ति डल्लै सुँगुर दिँदै हुनुहुन्छ।
ओहो।
अब भोलि त अब हामीले 20 केजीदेखि लिएर 40-45 केजी, मैले सबैभन्दा धेरै भनेको एकचोटि 45 केजी पकाएको हो होइन।
हजुर हजुर।
हुँदा हुँदा भोलि त डल्लै सुँगुर देखेपछि त झन् आलोचना गर्छन् होला, झन् विरोध गर्ने होला होइन।
आज दिदीले खुलासा गरिसक्नुभयो फेरि।
मैले खुलासा गरिसकेँ होइन। आउनुहोस् होइन, यदि तपाईँहरूले मासु खानु पाउनु भएको छैन भने मासु खानु आउनुहोस् होइन।
के आलोचना गर्नुहुन्छ होइन?
किन के आलोचना गर्नुहुन्छ, पैसा नदिनुहोस् न, ढुङ्गा बोक्नु आउनुहोस्, श्रम पनि नगर्नुहोस्।
श्रमदान पनि नगर्नुहोस् न, रमिता गरेर भात खुवायौँ भने हो
रमिता मेडिटेसन हुन्छ हौ ए बाबा भाइ, मेडिटेसन हुन्छ क्या।
है।
म त सबैलाई भन्छु, के भन्छु भने तपाईँलाई चाहिँ काम नगरिकन खाना खानु मन लाग्दैन भने नखानुहोस्, तर काम श्रमदाताले कसरी चाहिँ गर्दो रहेछ, किन चाहिँ मान्छेले चाहिँ भएर दिन्छ कि नभएर दिन्छ कि, किन त्यति धेरै पैसा दिएको रहेछ भन्ने कुरो चाहिँ नि आएर चाहिँ एकचोटि हेर्नुहोस् क्या।
हजुर।
त्यो भिरमा चाहिँ झुन्डिँदै के अरे पाइप तानेको हेर्नुहोस्, आफ्नो काँध खुइलिन्जेल ढुङ्गा बोकेको हेर्नुहोस्, आफ्नो हातमा ठेला उठुन्जेल चाहिँ गैँती चलाएर त कि रुख बिरुवा रोपेको हेर्न आउनुहोस् न। किन तपाईँहरू चाहिँ आलोचना गर्नुहुन्छ, किन विरोध गर्नुहुन्छ? एक पैसा पैसा सहयोग नगर्ने, एउटा ढुङ्गा नबोक्ने, एउटा बिरुवा नरोप्ने, एउटा पाइप किन्न के अरे सहयोग नदिन नसक्ने, एउटा पाइप नबोक्ने मान्छेले मात्रै विरोध गर्छ भाइ, अरूले गर्दैन, अरूले गर्दैन, त्यस्तै मान्छेले मात्रै गर्छ होइन।
है है।
तर एक दिन पछुतो हुनेछ, एक दिन पछुतो हुनेछ होइन।
झन् एक दिन हजुर जस मेयर हर्क साम्पाङको अभियानलाई विरोध गर्नेहरूले एक दिन पछुताउनेछन्।
त्यो सबै होस् हजुर, गरुलाई एकछिन पछुताउने छन्, पक्कै नै पछुताउने छन् भन्ने मलाई चाहिँ लाग्छ होइन।
ओहो है
त्यो भन्न बाहिर ओकाल आफ्नो बुढीले, अब बुढीले बुढालाई ओकाल्दैन, किनभनेदेखि त मेरो बुढाले यसो भनेको थियो भन्दा एक दिन न एक दिन त आफ्नो मन मिल्ने कुरालाई त भन्छ होइन।
भन्छ।
तर मलाई दुई चारजना साथी बहिनीहरूले भाइ बहिनीहरूले भन्नुभएको छ, के गर्नु, हामीलाई कति सहयोग गर्नु मन लाग्छ, अब मेरो बुढा नेपाली काङ्ग्रेस, मेरो बुढा एमाले, जालास देलास भनेर चाहिँ भन्छन्, नाम नखुलाइकन नखुलाइदिनु होला भनेर यहाँ मलाई चाहिँ सहयोग गर्ने फुल दिने मान्छेहरू पनि छन् होइन, पाइप दिने मान्छेहरू पनि छन्, तपाईँको नाममै दिनुहोस् भनेर भन्ने कतिलाई चाहिँ क्या भाइ, एउटै परिवारमा त्यस्तो छ क्या।
ओहो ओहो है।
खुलेर हामी चाहिँ कति गर्नु मन लाग्छ नि, कति मन लाग्छ भनेर भन्ने हुन्छ। तर चाहिँ के अब पार्टीको डर है, कसैलाई बुढाको डर, अब त्यो घर परिवारको डर चाहिँ पार्टीको डरले त्यस्तो भन्नु।
हजुर
तर एक दिन आलोचना गर्ने, विरोध गर्ने, एउटा पाइप दिन नसक्ने, एउटा बिरुवा दिन नसक्ने होइन, उनीहरूलाई एक दिन त पछुतो हुन्छ हुन्छ भाइ भन्ने मलाई चाहिँ लाग्छ है मेरो विचारमा।
हजुर है। दिदी अब आज संयोग आरा धरानमा दिदी यो कुर्सी पल्टाउँदै गर्दा पनि कुराकानी गर्थ्यौँ, अरू बेला नै गर्छौँ।
हजुर हजुर
र दिदी आज तपाईँ यसरी फुल भिजाउँदै हुनुहुन्छ, आरा धरानमा भेट भयो, आलोचनाका कुरा समसामयिक विषयमा शिव दिदीसँग धेरै कुरा गऱ्यौँ।
हजुर।
अन्तिममा जाँदा जाँदै देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दिदी?
म त के भन्न चाहन्छु भने देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरू के के कुन कुन विषयमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ र कुनै पनि त्यहाँ चाहिँ अब होइन एक पैसाको मिसयुज भएको छैन र फुल दिने दाताले फुल फुलिराखेको छ होइन, चौताराको निम्ति सहयोग गर्नुहुने दाताहरूको यहाँ चौताराहरू सचिरहेछ, आउने चाहिँ कि यहाँनिर पाहुनाहरू चाहिँ बसिराख्नु भएको देख्न सक्नुहुनेछ होइन।
यसरी चौतारा छ। हजुर
अब यसरी चाहिँ कि के अरे मठ मन्दिरको लागि दिनुभएको त्यो छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ सधैँ यसरी दिएर खान पुगोस् होइन। तपाईँलाई सुम्निमा र पारुहाङले सदैव तपाईँलाई दिखाने बनाउन्, आशीर्वाद दिउन् भन्दै म विशेष गरेर हामीलाई यसरी चाहिँ अब देश विदेशबाट चिनाउनु हुने मिडियाकर्मी भाइ बहिनीहरूलाई तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दिदी, धन्यवाद।
हस्, हुन्छ।
दर्शक महानुभाव, भर्खरै मैले शिव वान्तवा दिदी शिव नानासँग मैले कुराकानी गरेँ। उहाँ चाहिँ श्रम अभियानमा सक्रिय रूपमा अहिले पछिल्लो समय चाहिँ खानाको व्यवस्थापन गर्नुहुन्छ उहाँले। तर यो पटकको श्रम अभियानमा श्रमदाताहरूको लागि चाहिँ जो एकजना दाताले चाहिँ सिँगै सुँगुरै चाहिँ डोनेसन गर्नुभएको छ भन्ने कुरा पनि उहाँले खुलाउनु भयो। र पछिल्लो समसामयिक विषय र आराधरानमा आएपछि जुन खालको एक प्रकारले झापाको लखनपुरबाट आउनुभएका घुम्न आउनुहुने हाम्रो दिदीहरूको भनाइ पनि राखे। यिनै विषय र प्रसङ्ग राखे। दर्शक महानुभाव, यो जुन दृश्य यहाँले देखिरहनु भएको छ आराधरानको, यो आराधरान क्षेत्रबाट म बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै हवस् त नमस्कार, जय धरान।